All the students and viewers are most welcome to this English lesson. सम्पूर्ण विद्यार्थी तथा दर्शकवर्गहरूमा आजको यो अङ्ग्रेजी लेसनमा हार्दिक स्वागत छ। ल सुरु गरौँ। पजेसिभ प्रोनाउन। पजेसिभ प्रोनाउन भनेको स्वामित्ववाचक सर्वनाम हो। A possessive pronoun is a type of pronoun that shows ownership or possession. यो पजेसिभ सर्वनाम भनेको स्वामित्ववाचक, स्वामित्व जनाउने अथवा कुनै वस्तुलाई मेरो हो, तेरो हो, मेरो हो, तिम्रो हो भनेर यस्तो स्वामित्ववाचक सर्वनामलाई पजेसिभ प्रोनाउन भनेर भनिन्छ। यो स्वामित्ववाचक प्रोनाउन, यो पजेसिभ प्रोनाउन वाक्यको अन्त्यमा प्रयोग गरिन्छ र यसले कुनै पनि नाउनलाई अथवा कुनै पनि संज्ञालाई, यसले कुनै पनि संज्ञाको प्रतिनिधित्व गर्दैन, यो एक्लै उभिएको हुन्छ। यो पजेसिभ प्रोनाउन हुन्छ। These pronouns replace nouns to indicate that something belongs to someone. कुनै चिज कसैको हो, कुनै ठाउँ कसैको हो, कुनै पनि वस्तु कसैको हो भन्ने सेन्स देखाउनको लागि हामीले पजेसिभ प्रोनाउन युज गर्दछौँ। यस्ता स्वामित्व जनाउने सर्वनामहरू नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम अथवा प्रोनाउन भनेर भनिन्छ। जस्तै पजेसिभ प्रोनाउनमा माइन भनेको मेरो, योर्स भनेको तिम्रो, तपाईको, तेरो पनि हुन्छ। अब यसमा योर्समा यो पजेसिभ प्रोनाउन वाक्यको अन्त्यमा प्रयोग हुन्छ। पजेसिभ प्रोनाउन भएको हुनाले यो योरको पछाडि एस राखिन्छ। यसको अर्थ स्वामित्व, यो एसले स्वामित्व जनाउँछ। योर्स भनेको तिम्रो अथवा तपाईको। त्यसपछि हिज भनेको उसको पनि हुन्छ, उहाँको पनि हुन्छ, उनको पनि हुन्छ। त्यसपछि हर्ज, हर्ज भनेको उहाँको, उनको, महिलालाई जनाउने शब्द हो, उसको पनि हुन्छ, उहाँको, उनको, महिलालाई जनाउने यो प्रोनाउन भयो। हरको पछाडि एस लगाउनु पर्छ। त्यसपछि आवर भनेको हाम्रो, आवर्स, आवरको पछाडि एस लगाउनु पर्छ। पजेसिभ प्रोनाउनमा जहिले पनि एस लगाउनु पर्छ। अनि यसले स्वामित्व जनाउँछ, यो मेरो हो, यसको हो, तिम्रो हो, तेरो हो भन्ने जनाउँछ। त्यस्तै प्रकारले अब अरू इक्जाम्पलहरू छन् यहाँ, जस्तै देयर्स भनेको तिनीहरूको। अब यी पजेसिभ प्रोनाउन्स अर्थात् स्वामित्ववाचक सर्वनामलाई बुझ्नको लागि सेन्टेन्स, मोडल सेन्टेन्सहरू छन्। यी मोडल सेन्टेन्सहरू बुझौँ। यी मोडल सेन्टेन्सहरू बुझेपछि सबै बुझिन्छ। अब फर्स्ट मोडल सेन्टेन्समा जानु पर्यो। फर्स्ट मोडल सेन्टेन्स जस्तै this book is mine. This भनेको यो, बुक भनेको किताब, इज भनेको हो, माइन भनेको मेरो। अब यो माइन भन्ने वर्ड लास्टमा गयो, माइन। अब यो पजेसिभ प्रोनाउन जहिले पनि लास्टमा हुन्छ। यो लास्टमा प्राय जसो यो लास्टमा आउने गर्दछ। माइनको अर्थ मेरो भयो। अनि मेरो भनेको त my पनि मेरो नै हो, तर यो my pronoun होइन, यो एजेक्टिभ बन्न जान्छ, किनभने यो माई भनेको कुनै पनि नाउनको अगाडि युज हुन्छ माई। त्यसो भएको हुनाले यो माई भनेको प्रोनाउन हुँदैन, यो एजेक्टिभ हुन्छ, पजेसिभ एजेक्टिभ। हुन त अर्थ त एउटै हो, माइनको अर्थ र माईको अर्थ एउटै हो, तर पनि वाक्यमा त्यसको स्थिति, त्यसको पोजिसन फरक फरक हुन्छ र अलग अलग ठाउँमा प्रयोग हुन्छ। अर्थ एउटै भए तापनि तर शब्दवर्ग, पार्ट्स अफ स्पिच त्यो फरक पर्ने भयो। भन्नाले प्रनाउन भए तापनि अब यो प्रनाउनमा आयो, त्यो एजेक्टिभ भयो। अब भन्नाले माई यो एजेक्टिभ हुने भयो। एजेक्टिभ भनेको एउटा पार्ट्स अफ स्पिच भयो, एउटा पार्ट अफ स्पिच भयो यो my adjective. भन्नाले माईको अर्थ मेरो हो, माइनको अर्थ पनि मेरो हो, तर यो माई भनेको एजेक्टिभमा पर्यो, यो माइन भनेको यो प्रनाउनमा पर्यो, त्यति फरक हो। यसरी बुझ्नुपर्छ, यसमा कन्फ्युजनमा पर्नु हुँदैन। यो माइन प्रायःजसो वाक्यको अन्तमा नै आउने गर्दछ, तर माई वाक्यको अन्त्यमा आउँदैन। यही हो यसको भेद, यसमा कन्फ्युजनमा पर्नु हुँदैन। नत्र भए माई र माइनको अर्थ एउटै हुन्छ, तर त्यसको स्थिति फरक पर्छ अनि पार्ट्स अफ स्पिच फरक पर्छ, त्यसरी बुझ्नुपर्छ। अब त्यस्तै प्रकारले अब is this pain yours भनेको छ। इज अगाडि आयो। क्वेसन बनाउनको लागि हामीले is use गर्नु पर्यो। के यो कलम तिम्रो हो भन्दाखेरि होले के जनायो? इज जनायो। किनभने यो क्वेसन बनाउनको लागि हामीले सबभन्दा पहिला इज यहाँ राख्यौँ, त्यसपछि यो भनेको दिस भयो, पेन भनेको कलम भयो, योज भनेको तिम्रो, यो योज भनेको यो प्रनाउन हो, यो पोजेसिभ प्रनाउन भयो। यस प्रकारले के यो कलम तिम्रो हो, is this pain yours भयो। त्यस्तै प्रकारले अब नम्बर 2 मा that bag is his, that भनेको त्यो, ब्याग भनेको झोला, इज भनेको हो, हिज भनेको उनको। यस प्रकारले that bag is his. त्यसपछि the red dress is hers, the red dress, red भनेको रातो, ड्रेस भनेको कपडा अथवा पोसाक, रेडको अगाडि द लाग्यो, विशेषता जनाउनको लागि यहाँ द लाग्यो, विशेष नाउनको अगाडि द लाग्ने भयो। The red dress रातो पोसाक अथवा रातो कपडा, अनि हर्स भनेको उनको, इज भनेको हो। यस प्रकारले रातो कपडा उनको हो भयो। त्यस्तै प्रकारले अब नम्बर फोरमा number 4, this house is ours. This भनेको यो, हाउस भनेको घर, अनि आवर्स भनेको हाम्रो, इज भनेको हो। यस प्रकारले this house is ours. त्यस्तै प्रकारले नम्बर फाइभमा the victory was theirs. The victory भनेको जित, तिनीहरूको, देयर्स भनेको तिनीहरूको, वाज भनेको थियो। यस प्रकारले जित तिनीहरूको थियो, the victory was theirs. त्यस्तै प्रकारले नम्बर सिक्समा के छ? The mistake was mine not yours. The mistake was mine not yours. The mistake भनेको गल्ती, त्यसपछि माइन, माइन भनेको मेरो, त्यो वाज भनेको थियो, तिम्रो होइन, होइन भनेको नट भयो, तिम्रो भनेको योर्स भयो। यस प्रकारले नम्बर 6 को पनि भयो। त्यस्तै प्रकारले अब नम्बर सेभेनमा I found a phone. I भनेको मैले, फाउन्ड, फाउन्ड भनेको भेटेँ, अ फोन भनेको एउटा फोन, तर है यहाँ फोनको पछाडि यहाँ यो फुल स्टप भएछ, यो फुल स्टप होइन, यसलाई फुल स्टप नमान्नु होला। I found a phone but it wasn't mine. But भनेको तर, इट त्यो अथवा यो, वाज not थिएन, माइन भनेको मेरो, मैले एउटा फोन भेटेँ तर त्यो फोन मेरो थिएन। त्यस्तै प्रकारले नम्बर एटमा के छ? नम्बर एटमा this jacket looks like yours. This jacket, यो ज्याकेट, लुक्स भनेको जस्तो देखिन्छ, लुक्स भन्नाले जस्तो देखिन्छ। लुक्स लाइक, लाइक भनेको जस्तो, लुक्स भनेको देखिन्छ। लाइक भनेको जस्तो, लुक्स भनेको देखिन्छ, जस्तो देखिन्छ भयो। योर्स तिम्रो, योर्स भनेको तिम्रो। यस प्रकारले यो पनि भयो। अब यसपछि नम्बर 9 मा his car is faster than ours. His भनेको उनको कार, his car भनेको उनको कार, is भनेको छ, त्यसपछि फास्टर, फास्टर भनेको छिटो, अझ छिटो छ, द्यान भनेको भन्दा, आवर्स हाम्रो भन्दा, द्यान लाग्यो अनि यहाँ आवर्स लाग्यो भनेपछि हाम्रो भन्दा, उनको कार हाम्रो भन्दा छिटो छ भन्ने सेन्स यसरी आयो। त्यस्तै प्रकारले अब नम्बर 10मा, नम्बर 10मा that idea was hers not mine. That idea त्यो विचार, वाज हर्स भनेको उनको थियो, वाज हर्स उनको, not mine होइन, नट भनेको मेरो, नट भनेको होइन, मेरो भनेको mine. That idea was hers not mine, त्यो विचार उनको थियो मेरो होइन। त्यस्तै प्रकारले नम्बर 11, नम्बर 11मा हेर्नुहोस्, their house is bigger than ours. Their house भनेको तिनीहरूको घर, is bigger, is bigger than भनेको भन्दा, द्यान भनेको भन्दा, बिगर भनेको ठुलो, अझ ठुलो, बिगर, आवर्स हाम्रो। यस प्रकारले their house is bigger than ours, तिनीहरूको घर हाम्रो भन्दा ठुलो छ। त्यस्तै प्रकारले अब नम्बर 12मा, नम्बर 12, the decision was entirely his. The decision भनेको निर्णय, वाज भनेको थियो, पुरै भनेको इन्टायरली, इन्टायरली भनेको पुरै, उनको भनेको हिज। यस प्रकारले निर्णय पुरै उनको थियो। The decision was entirely his. त्यस्तै प्रकारले अब नम्बर 13मा the responsibility is theirs not ours. यहाँ फुल स्टप भएको रहेछ, यो फुल स्टपलाई नमान्नुहोस्, यो फुल स्टप भएछ यहाँ। The responsibility is theirs not ours. The responsibility भनेको जिम्मेवारी, तिनीहरूको भन्ने देयर्स, हाम्रो होइन, not ours. यस प्रकारले the responsibility is theirs not ours. Number 14मा this umbrella isn't yours. This umbrella भनेको यो छाता, तिम्रो होइन, इजन्ट योर्स, तिम्रो भनेको योर्स भयो, इजन्ट भनेको होइन, मेरो हो, it's mine, यो मेरो हो।